नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म रोहन श्रेष्ठ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। महोत्तरी जिल्ला प्रशासन कार्यालयमा सेवाग्राहीको बिचल्ली, दिनभर लाइनमा बस्दा पनि नागरिकता बनाउन समस्या। चिकित्सा शिक्षा सुधारको माग गर्दै त्रिवी शिक्षण अस्पतालमा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै समर्थनमा युवाहरूको कपिलवस्तुमा धरना। कोरोना महामारीका बीच सिन्धुपाल्चोक लगायत विभिन्न जिल्लामा विद्यालयमा पठन पाठन सुरु, सम्पूर्ण स्वास्थ्य मापदण्डको पालना गरिएको दावी। र कञ्चनपुरको उत्तरी चुरे क्षेत्र हुँदै बग्ने अधिकांश नदीहरूले वर्षेनी सयौं बिघा खेतीयोग्य जमिन कटानी गर्दै स्थानीयवासी विस्थापित हुने क्रम बढ्दो। आजको प्रदेश समाचार सुरु गरौँ। प्रदेश 2 को महोत्तरी जिल्ला प्रशासन कार्यालयमा देखिएको भद्रगोल अवस्था सम्बन्धी प्रसङ्गबाट। महोत्तरीमा कोरोनाको कहरका बीच सेवाग्राहीलाई शास्ति र हाकिमलाई मस्ती भएको छ। जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिने सेवाग्राहीको दैनिक घुइँचो लाग्दा समेत हाकिमको भने अत्तो पत्तो छैन।
जिल्ला प्रशासन कार्यालय महोत्तरीको हो, जहाँ प्राय भर्खरै एसईई पास गरेर नागरिकता लिने विद्यार्थी सहितको सेवाग्राहीहरू लाइन लागेर बसेका छन्। तर नागरिकता दिने अधिकारी अर्थात् प्रमुख प्रशासकीय अधिकृतको भने अत्तो पत्तो केही छैन। दिउँसो 1 बजे खाजा खाने भन्दै बाहिर निस्केका नागरिकता दिने अधिकारी अर्थात् प्रमुख प्रशासकीय अधिकृत नीरज श्रीवास्तव दिनको 4 बज्दा पनि कार्यकक्षमा देखिएनन्। तल टन्टलापुर घाममा लाइन लागेर उभिएका सयौं विद्यार्थी सहितका सेवाग्राही नागरिकता दिने अधिकारीको प्रतीक्षामा छन्।
20 किलोमिटर टाढादेखि बलुवा नगरपालिकाको 9 नम्बर वार्ड अध्यानपुरदेखि नागरिकता त्यो एसएलसी पास गरेछ, अब फर्म भर्नु छ, त्यसको एडमिसन गराउनु छ। अब 11 बजेदेखि लाइनमा छ, अहिले पनि 50 जना भन्दा पछि छ।
फेन्ट जस्तो आइरहेको छ सर, धेरै गर्मी लागिरहेछ, लाइनमा बसी बसी सर खुट्टाहरू दुखिरहेको छ सर।
काम भइरहेको छैन? छैन।
आगामी शिक्षामा छात्रवृत्तिको लागि नागरिकता आवश्यक रहने हुँदा कोरोनाको कहरका बीच पनि घण्टौं टन्टलापुर घाममा ज्यान जोखिममा राखेर विद्यार्थीहरू लाइनमा लागेका हुन्। अन्य सेवाग्राही पनि विभिन्न कामका लागि नागरिकता अनिवार्य भएपछि लाइनमा छन्। एकजना हाकिमको लापरवाही र प्रशासनको उदासीनताका कारण उनीहरू दिनभर लाइन लागेर साँझ घर फर्किन बाध्य छन्। 15वटा स्थानीय तह रहेको महोत्तरीमा यस कार्यालयबाट सेवा प्रदान गरिँदै आएको छ। यता यस विषयमा प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर कटवालसँग प्रतिक्रिया लिन खोज्दा उहाँले केही बोल्न चाहनु भएन। जिल्लाभित्र कोरोना नियन्त्रण गर्ने जिम्मा रहेको जिल्ला प्रशासन कार्यालय महोत्तरीको अवस्था यस्तो छ भने अन्य कार्यालयको अवस्था के होला सहजै अनुमान गर्न सकिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि दीपक कुमार पाण्डे, महोत्तरी।
अब प्रदेश 5 को कपिलवस्तुमा डाक्टर गोविन्द केसीको समर्थनमा बसेको धरना सम्बन्धी समाचार। चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा कपिलवस्तुका युवाहरूले धरना सुरु गरेका छन्। गत भदौ 2 गते जुम्लाबाट अनसन थाल्नुभएका डाक्टर केसीको जीवन रक्षाका लागि भन्दै धरना सुरु भएको हो। हामी डाक्टर केसीको साथमा छौँ, म पनि डाक्टर केसीको हो लेखिएका पम्पलेट सहित उनीहरू जिल्लाको 4 नम्बर बजार चोकमा अनसन बसेका हुन्।
सत्याग्रह अनसन छ। त्यो अनसनमा उहाँको जीवन रक्षाको माग गर्दै कपिलवस्तुका युवाहरू स्वतःस्फूर्त रूपमा हामीहरूले उहाँको मागहरू जायज छन् र ती मागहरूलाई पुरा गराउन र उहाँको जीवन रक्षाका लागि भनेर हामीले कपिलवस्तुमा यो रिले अनसन विशेष गरी धरना कार्यक्रम सुरुवात गरेका छौँ।
डाक्टर केसीको जीवन रक्षा गर्न सरकारलाई आग्रह गर्दै धरनामा बसेका युवाहरूले हरेक नागरिकको ज्यान रक्षाका लागि सरकार जिम्मेवार हुनुपर्ने बताउँदै तत्काल केसीका माग पूरा गर्न आग्रह गरेका छन्। अब लागौं कोरोनाका कारण विभिन्न जिल्लामा मृत्यु भएको समाचारतर्फ। बाँकेको नेपालगञ्ज मेडिकल कलेजमा उपचाररत 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ।
कोहलपुर नगरपालिका वडा नम्बर 10 का 53 वर्षीय पुरुष र नेपालगञ्जका 41 वर्षीय पुरुषको मृत्यु भएको हो। नेपालगञ्जका मृतक नेपालगञ्ज मेडिकल कलेजका स्वास्थ्यकर्मी हुन्। स्वास्थ्य कार्यालय बाँकेले एकजना संक्रमितको उपचारका क्रममा गए राति र एकजनाको बिहान 4 बजे मृत्यु भएको पुष्टि गरेको छ। दुवैजनालाई प्लाज्मा थेरापी र रेमडेसिभिरबाट उपचार भइरहेको थियो। दुवैजना भेन्टिलेटरमा थिए। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा उपचाररत एकजना कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। यस्तै मोरङको सुनवर्षी 7 का 68 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। आज बिहान 3 बजे मृत्यु भएको प्रतिष्ठानले जनाएको छ। ती पुरुष नोबल मेडिकल कलेज विराटनगरबाट रिफर भएका थिए। ज्वरो र खोकी श्वास प्रश्वासमा समस्या भएपछि उनी नोबल मेडिकल कलेजमा भर्ना भएका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी प्रसङ्ग र प्रदेश 5 को दाङमा लामो दूरीका सवारी साधन सञ्चालन सम्बन्धी प्रसङ्ग अबको समाचारतर्फ। असोज 1 गतेबाट लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी साधन सञ्चालन हुने भनिए पनि दाङमा 2 गतेदेखि मात्रै लामो दूरीमा गाडी चल्न सुरु भए। त्रिशी देवेश्वरी राप्ती यातायात प्रणालीले शुक्रबारदेखि लामो दूरीका सबै रुटमा गाडी पठाउन सुरु गर्यो, तर सवारी साधनमा मापदण्ड भने पूरा गरेको पाइँदैन।
असोज 2 गते काठमाडौँका लागि बस गए पनि अन्य स्थानका लागि भने 3 गतेबाट यात्रुवाहक बस सञ्चालनमा आएका हुन्। सार्वजनिक यातायात सञ्चालनमा आए पनि यात्रुको संख्या भने निकै कम छ। घोराईको बस पार्कमा मानिसहरूको चहल पहल बढ्दै गए पनि यात्रुको संख्या भने कम देखिन्थ्यो। अन्य ठाउँमा सार्वजनिक सवारी साधनमा सरकारी मापदण्ड पूरा नभएको भन्ने धेरैको जनगुनासो आएको पाइन्छ। तर घोराईबाट छुट्ने गाडीका लागि आएका यात्रुलाई भने घोराई काउन्टरले सुरु दिनदेखि नै सरकारको स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर गाडी सञ्चालनमा ल्याएको मंगलबार 12औं दिन भयो। यात्रुले पनि सुरक्षित यात्राका लागि सवारी साधनमा मास्क, सेनिटाइजरको व्यवस्था गरेको पाइएको र अन्य व्यवस्थापन पनि राम्रो रहेको बताएका छन्।
गाडीमा अब व्यवस्थापन राम्रै छ। अब सबै सिटमा एकजना बस्ने हो र एकदम सेफ तरिकाले गयो होला जस्तो लाग्छ मलाई। त्यसमा केही कमी कमजोरी गाडीमा छैन जस्तो लाग्यो मलाई। गाडी पनि राम्रै छ। मास्क चाहिँ पाएँ मैले, मास्क चाहिँ समितिले दिएको मास्क यहाँ राखेको छु गोजामा। यो चाहिँ मेरो आफ्नो पर्सनल मास्क हो, अहिले पाएको मास्क चाहिँ मैले यो।
लामो दूरीमा चल्ने सवारी साधनका चालकहरूले संक्रमणको जोखिमका बीच पनि घर परिवारको दैनिकी चलाउनका लागि नियमित काममा फर्किएको बताएका छन्। उनीहरूले कोरोना संक्रमणबाट बच्नका लागि सतर्कता अपनाएर चलाउने बताउँछन्।
त्यो मास्कहरू, सेनिटाइजरहरू होइन, त्यो लगाएर अब एक दुईवटा सिटमा एकजना राखेर अनि त्यसरी हिँड्ने।
घोराई बस पार्कबाट छुट्ने सवारीका यात्रुलाई दैनिक जसो बस बाहिर मास्क वितरण गर्ने र बसभित्र लगेर सेनिटाइज गर्ने, यात्रुलाई सचेतनामूलक कुराहरू जानकारी दिने र चालकलाई पनि महामारी विरुद्ध रहन र सचेत गराउने घोराई काउन्टरको दैनिकी बनेको छ। यात्रु व्यवस्थापन तथा स्वास्थ्य सुरक्षा अपनाउने दैनिकी कार्यमा रहनु भएको घोराई काउन्टरका प्रशासक इन्चार्ज जनक पुनले लगातार यो काममा रहने बताउनुभयो।
मास्क वितरण गरेको भएको नलगाउने आएको नलगाउने आउनु भएकोलाई पनि दिएको छु, आएकोलाई पनि दिएको छु। अनि त्यही हो। घोराईबाट चल्ने पेसेन्जरहरू मार्फतलाई जस्तो हाम्रो स्टाफहरूलाई तपाईँहरूले मास्क लगाउनुहोस्, सेनिटाइजर लगाउनुहोस्, हात पन्जा लगाउनुहोस् होइन, राम्रोसँग चलाउनुहोस् भनेर चाहिँ त्यसरी व्यवस्था गरिरहेको छौँ।
आज यत्रो दिनसम्म पनि सरकारले यातायात व्यवसायको लागि ठोस व्यवस्थापन तथा राहत योजना नल्याएको भन्दै अब आफ्ना सवारी साधनमा पुरा सिट यात्रु राखेर चलाउने र वितरण गरिएको मास्कको शुल्क यात्रुसँगै उठाउने तर सेनिटाइजर भने निशुल्क नै गर्ने श्री सिद्धेश्वरी राप्ती यातायात प्रणाली दाङका अध्यक्ष सुरेश हमालले बताउनुभयो।
सुरक्षाको कुरा, स्वास्थ्य सामग्री गाडीमा राख्ने कुरामा हामी सेनिटाइजरको व्यवस्था गरेका छौँ। मास्कको व्यवस्था पनि हामीले गाडीवालाले गरेका छौँ, तर त्यो मास्कको पैसा स्वयं यात्रुले तिर्नुपर्ने हुन्छ। पैसा चाहिँ सेनिटाइजरको व्यवस्था हामीले गरेका छौँ, सोसियल डिस्टेन्स कायम गरेका छौँ। नेपाल सरकारले दिएको जो मापदण्ड छ 50% मात्रै यात्रु राख्न पाउने, त्यो 50% मात्रै यात्रु राखेर हामीले गाडी सञ्चालन गरेका छौँ। तर यसको व्यापक रूपमा हामीलाई समस्या के भएको छ भने अब हामीले यता 50% मात्रै यात्रु राख्यौँ भने हाम्रो 100% जस्तो 40 सिटको गाडीमा 20 जना मात्रै राख्न पायौँ भने 20 जना हाम्रो यात्रुको सङ्ख्या 100% घटाइदियो राज्यले, तर भाडा वृद्धि के भन्यो 50% प्लस गरेर लिनु भन्यो। त्यो कारणले यसमा हाम्रो असहमति छ।
6 महिनाभन्दा बढी समयसम्म नचलेका अधिकांश गाडीहरू मर्मत गर्नुपर्ने भएकाले बसहरू बस पार्कमा नभएर ग्यारेजहरूमा पुगेका छन्। अझै पनि पर्याप्त मात्रामा सवारी साधन सञ्चालनमा आउन सकेका छैनन्। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
अब बागमती प्रदेशको सिन्धुपाल्चोकमा कोरोना कहरका बीच विद्यालय सञ्चालन सम्बन्धी समाचार। कोरोना महामारीका कारण बन्द भएका सिन्धुपाल्चोकमा विभिन्न सामुदायिक विद्यालयहरू खोल्न थालेका छन्। यसै क्रममा सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाका बाल शिक्षा माध्यमिक विद्यालयले पनि आफ्नो कक्षा सुरु गरेको छ। अहिलेको लागि कक्षा 9 र 10 का विद्यार्थीहरूलाई 3वटा सेक्सनमा विभाजित गरी अध्यापन सुरु गराइएको विद्यालयका प्रधानाध्यापक वासु पौडेलले बताउनुभयो। हरेक शिक्षक तथा विद्यार्थीलाई बिहान ज्वरो चेक जाँच गरेर मात्रै विद्यालयको हाताभित्र छिराउने गरिएको उहाँको भनाइ छ।
10को लागि प्रत्यक्ष सिकाइ सहजीकरण सुरु गरेका छौँ। हामीले प्रत्येक कक्षालाई 3वटा समूहमा विभाजन गरेर भौतिक दूरी कायम राख्ने प्रयत्न गरेका छौँ र विद्यार्थीहरू, शिक्षकहरू सबैले मास्कको प्रयोग गर्नुहुन्छ। बिचमा हात धुने व्यवस्था मिलाएका छौँ र बिहान विद्यालय प्रवेश गर्नुभन्दा अगाडि सबैको ज्वरो चेक हुन्छ, त्यही व्यवस्था मिलाएको छौँ।
त्यस्ता विद्यालयभित्र पनि सामाजिक दूरीको लागि हरेक सिटमा 2 जना मात्रै विद्यार्थीलाई राखेर अध्यापन गराइएको प्रधानाध्यापक पौडेलले जानकारी दिनुभयो। अबको क्रममा सुदूरपश्चिम प्रदेशको कञ्चनपुरका किसानले वर्षेनी खेप्दै आएको शास्ति सम्बन्धी समाचार। कञ्चनपुरमा उत्तरी चुरे क्षेत्र हुँदै बग्ने अधिकांश नदीहरूले वर्षेनी सयौं बिघा उब्जाउ भूमिलाई कटानी गर्ने गरेको छ। वर्षेनी वर्षातका बेला आउने बाढीले उब्जाउ भूमि कटानी गर्दा कञ्चनपुरका स्थानीय बिचल्ली पर्दै आएका छन्। लगाएको बाली नाली र घर समेत नदीले कटानी गरेर लैजाँदा नदीको तटीय क्षेत्रमा बस्ने अधिकांश बासिन्दा विस्थापनको सङ्घारमा पुग्ने अवस्थामा छन्। कटानी नियन्त्रणका लागि भन्दै वर्षेनी करोडौं सरकारी बजेट खर्चिए पनि जनताको समस्या भने जिउका त्यौं रहँदै आएको छ।
कञ्चनपुरका ठूला नदी र वर्षामा आउने खहरे खोलाका कारण महाकाली, दोदा, सुनवरा, झरना खोला लगायत आधा दर्जन खोलामा आउने बाढीका कारण वर्षेनी सयौं बिघा उर्वर भूमि कटानीको चपेटामा पर्ने गरेको छ। उर्वर भूमि कटानदेखि नदी नै गाउँमा पसेर मानव बस्ती विस्थापन गराउने गर्छ। नदीको कटान रोक्नेतर्फ कसैको ध्यान छैन। हरेक निर्वाचनका बेला नेताहरूले नदी नियन्त्रणको आश्वासन मात्र दिने गरे पनि चुनावपछि कसैले ध्यान नदिने गरेको स्थानीयको गुनासो छ।
नदीको त बाटो ऊ थियो, बाटो छोडेर यता आउँछ त हाम्रो सबै यो जति खेत्ता छन् यो किनार किनार सबै काटिदियो। अब के गर्ने, हाम्रो यही हो इच्छा कि हाम्रो यतातिर अलिकति विचार गरिदिनुहोस्, देखिदिनुहोस्, हेरिदिनुहोस्, तटबन्ध सटबन्धको व्यवस्था गरिदिनुहोस् हजुर। हाम्रो त त्यही भनाइ हो, हाम्रो लाचारी हुन् त गरिदियो भने त राम्रै हुन्छ, न त मरिहाल्यो हम त के खाने। अब जग्गा जमिन सबै सिद्ध्याइदियो।
नदीले खेतीयोग्य जमिन बगाउँदा धेरै किसानहरूको त उठीबास नै भएको छ। कुल 6 वडा रहेको लालझाडी गाउँपालिकाको पुरै वडामा छोएर दोदा नदी बग्छ। दोदा नदी नियन्त्रण नहुँदा पुरै गाउँपालिका सहित र बेलौरी नगरपालिकाका 5 र पुनर्वास नगरपालिकाका केही वडा प्रभावित भएका छन्। जिल्लाकै दुर्गम गाउँको रूपमा परिचित लालझाडीका गाउँ बस्तीमा खेतीयोग्य जमिन छ। नगदी बालीदेखि अन्य बाली नालीको राम्रो उत्पादन भए पनि नदी कटानले खेतीयोग्य भूमि नै तहस नहस हुने र आफूहरूको उठीबास हुने चिन्तामा रहेको स्थानीयको भनाइ छ।
तर अहिले त यो साल त यो 6-7 कट्ठा कटानी गरिदियो, सालको कटानी गर्छ यता। के गर्ने, यही प्लाट छ सबभन्दा ठुलो खेत, पुरै कटाइदियो, त्यहाँ रुखसम्म कटाइदियो, पुरै छ। अनि के गर्ने, तटबन्ध पनि सरकार दिँदैन, के गर्ने।
योभन्दा पहिला गत वर्षमा त योभन्दा धेरै बढी कटानी गरेर पुरै गाउँलाई चाहिँ मतलब चिल्ली बिचिल्ली पारिदिएको छ। र यसले गर्दा भोलिको दिनमा हाम्रो जुन यो लालझाडी गाउँपालिका छ, यो लालझाडी गाउँपालिका पनि यहाँबाट चाहिँ उठ्ने मतलब अवस्थामा मतलब पुगिसकेको छ।
लालझाडी गाउँपालिकामा मात्रै यस वर्ष 30 बिघा जमिन कटान गरेको र वार्षिक रूपमा 40 देखि 50 बिघा काट्दै आएको भन्दै 12 वर्षको अवधिमा 1000 बिघा कटान गरेको लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडायकले बताए।
नदीको लागि हामीले तपाईको सम्बन्धित मन्त्रालय, सम्बन्धित सबै ठाउँमा हामीले ज्ञापन पत्र बुझाएका छौँ, डेलिगेसन पनि गएका छौँ र यो दोधा नदी नियन्त्रण गर्नलाई मलाई लाग्छ यो लालझाडी गाउँपालिकाको जुन बजेट छ सङ्घको अथवा प्रदेशको, यो 5 वर्षको बजेटले पनि यो दोधा नदी नियन्त्रण गर्नलाई सम्भव हुँदैन। यसको लागि अब सङ्घ र प्रदेशले तपाईँको यो छुट्टै एउटा प्याकेजको कार्यक्रम बनाएर मात्रै यो सम्भव मैले देखेको छु।
2065 सालतिर दोदा नदीमा आएको बाढीबाट विस्थापित अझै पनि सुकुम्बासी भएर बस्न बाध्य छन्। एकातिर कटानी र अर्कोतिर विस्थापनको समस्या जिउका तिउँ रहेको छ। कञ्चनपुरको महाकाली, दोदा, बनहरा तथा कैलालीको खुटिया र मोहना नदी नियन्त्रणको जिम्मा पाएको कार्यालयले यस वर्ष 15 करोड बजेट पाएको छ। तर कटानी नियन्त्रण गर्न कञ्चनपुरका लागि यो रकम न्यून हो। बजेट अभावकै कारण एकैपटक ठूलो परिमाणमा कुनै पनि नदीमा तटबन्ध निर्माण गर्न नसकिएको स्वीकार्दै कटानीको समस्या रोक्न सरकारले प्याकेज नै दिनुपर्ने जनताको तटबन्ध कार्यालय कञ्चनपुरका सूचना अधिकारी रामभक्त शर्माले बताएका छन्।
यो आर्थिक वर्षमा हाम्रो हुन त चारवटा नदी छन्, तर एउटै नदी दुईटै जिल्लामा पर्ने भएकाले चाहिँ अब पाँचवटा त्यसलाई चाहिँ भनौँ भने जस्तो मोहना नदी हाम्रो कैलालीमा पनि पर्छ र कञ्चनपुरमा पनि पर्छ। दुईतिर चाहिँ बजेट दिएछन्, फुटियामा पनि बजेट दिएको रहेछ अनि मोहना सीमितै बजेट छ, खासै बजेट छैन त्यस्तो। यसपालि जम्मा 15 करोड जतिको बजेट दिएछ।
खेतीयोग्य जमिन नदी कटानीले बगरमा परिणत भएपछि स्थानीयहरू भूमिहीन बन्न थालेका छन्। सरकारले नदी कटान नियन्त्रणका लागि वर्षेनी करोडौं रुपियाँ खर्च गरे पनि जनताका समस्या जस्ताको त्यस्तै छ। नदी कटान नियन्त्रणमा राज्यले समयमै ध्यान दिन नसके तटीय क्षेत्रका बासिन्दा घरबार विहीन नबन्लान् भन्न सकिन्न। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्ली राज पन्तको रिपोर्ट।
फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं सुदूरपश्चिमको डडेलधुरामा पानी घट्ट लोप हुन थालेको प्रसङ्गतर्फ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा रहेका पानी घट्ट लोप हुन थालेका छन्। केही वर्ष पहिले पर्याप्त मात्रामा प्रयोग हुने पानी घट्ट अहिले लोप हुने अवस्थामा पुगेको हो। गाउँमै विभिन्न स्थानमा मिल बन्न थालेपछि पानी घट्टको लोप हुन थालेको हो।
सुदूरका पहाडी क्षेत्रमा स्थानीय खोलाको पानीबाट चल्ने घट्टमा स्थानीयवासीले गहुँ, कोदो, चामल, मकै र फापर लगायतका अन्न पिसानी गर्थे। तर अहिले आधुनिक विद्युतीय मिलको सञ्चालन बढ्दै गएपछि यस क्षेत्रका पानी घट्ट लोप हुन थालेको छ। सुदूरका पहाडी जिल्ला डडेलधुरा, दार्चुला, बैतडी, बझाङ, डोटी, अछाम र बाजुरा लगायतका विभिन्न ठाउँमा हजारौं संख्यामा रहेका पानी घट्ट प्रयोगविहीन भएको र ती घट्ट नयाँ प्रविधि साथ सञ्चालन हुन थालेपछि लोप हुन थालेका हुन्।
पहिले घट्ट पिसिन्थे हम, अचाल मिल हुनाले मिल पिसा।
बुवा बज्यैले चलाएका, आफ्नै दिमागले बनाएका यिन पुराना चिज वस्तुहरू लोप हुन जन्नार्यान। यसलाई कसैले संरक्षण अर्दिएले भविष्यमा हमारा प्राचीन कालदेखि अहिलेसम्मका यिन पुराना रीतिरिवाज भनौँ, सरसामान, ढिक्की, घट्टु यिनलाई बचाइदिने जसो कोही भएले तनलाई हामीलाई खुसी हुने। त्यहाँ हाम्रो यो रीतिरिवाजका पुराना लोप हुने चलन आदि हमारा नाति पनातिसम्मलाई चल्दै थियो।
पहिले पानी घट्टबाट पिसानी गर्दा पिसानी गरेको अन्नको केही भाग घट्ट धनीलाई दिने चलन थियो। तर अहिले विद्युतीय शक्तिबाट चल्ने अत्याधुनिक प्रविधिका पिसानी गर्ने मिल ठाउँ ठाउँमा बनेपछि पानी घट्ट प्रयोग गर्नेको संख्या घटेको छ। केहीले आधुनिक घट्टबाटै कुटानी पिसानी गर्ने गरेका छन्। यहाँका यी संरचनालाई संग्रहालय तथा स्थानीय पाठ्यपुस्तकमा समावेश गर्न आवश्यक छ।
बिजुली बठे चल्ने मिल आयो तैले धुलोलाई एकदमै पोलिदिन्छ, तैबठे केही पौष्टिक तत्त्वलाई सकिजान्छ वहाँ। अब घट्ट हमारा मूल्याङ्कन केटाकेटी केही जान्दा जान्दा घट्ट भण्या के हो पानी घट्ट। अब स्थानीय पाठ्यक्रमलाई त समावेश त गरिरहेको छ त स्थानीय प्रविधि भणिबर तैका बारेमा उनले जाने आएको थिएन, उनले देखेको आएको थिएन, लोप भइगयो। अहिले हामीले यसको संरक्षण यसलाई जोगाउनु आवश्यक हेर्दार्यौँ म।
मिलमा कुटानी पिसानी गरे बापत प्रति केजी 2 देखि 4 रुपियाँसम्म रकम दिनुपर्ने गरेको पाइन्छ। घट्टमा पिसानी गर्दा लामो समय कुर्नुपर्ने बाध्यता रहेको तर मिलमा भनेकै समयमा कुटानी पिसानी हुने भएकोले पानी घट्ट प्रयोग गरेको संख्या घट्दै जाँदा घट्ट बन्द गर्नु परेको हुन्। तर घट्टबाट पिसानी गरिएका अन्नको पिठो स्वास्थ्यका लागि अति नै लाभदायक मानिने गरेको जानकारहरू बताउँछन्। प्राइम टाइम्स टेलिभिजनका लागि डडेलधुराबाट प्रकाश बेसीको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। महोत्तरी जिल्ला प्रशासन कार्यालयमा सेवाग्राहीको बीच चल्ने दिनभर लाइनमा बस्दा पनि नागरिकता बनाउन समस्या। चिकित्सा शिक्षा सुधारको माग गर्दै त्रिवी शिक्षण अस्पतालमा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै समर्थनमा युवाहरूको कपिलवस्तुमा धरना। कोरोना महामारीका बीच सिन्धुपाल्चोक लगायत विभिन्न जिल्लामा विद्यालयमा पठन पाठन सुरु, सम्पूर्ण स्वास्थ्य मापदण्डको पालना गरिएको दावी।
र कञ्चनपुरको उत्तरी चुरे क्षेत्र हुँदै बग्ने अधिकांश नदीहरूले वर्षेनी सयौं बिघा खेतीयोग्य जमिन कटानी गर्दै स्थानीयवासी विस्थापित हुने क्रम बढ्दो। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।